यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।
सर त धेरै भयो यहाँ बसेर काम गरिरहेको, गएको आर्थिक वर्षमा पनि यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई स्वीकृत बजेट कार्यक्रम सबै थियो। सर, के कति प्रगति उपलब्धि हासिल गर्न सक्नुभयो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब गएको आर्थिक वर्षमा हाम्रो चाहिँ अब भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भएको नाताले हाम्रो चाहिँ यसको मुख्य उद्देश्य नै भनेको तपाईँको डिस्पेन्सरी सेवा नियमन कार्यक्रमहरू हुन्छ, अनि तपाईँको स्रोत चाहिँ मिलान गर्ने, त्यस्तै चाहिँ उत्पादन उत्पादकत्व वृद्धि गर्ने खालका कार्यक्रम र त्यसको साथसाथै अनुदानका कार्यक्रमहरू पनि गत आर्थिक वर्षमा पनि थिए। त्यसमा चाहिँ विशेष गरेर प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमहरू थियो, पोखरी निर्माणका कार्यक्रमहरू थियो, त्यस्तै बालीवस्तु विशेष कार्यक्रमहरूमा चाहिँ विशेष गरेर भैँसी र यस जिल्लामा भैँसी र बङ्गुरमा चाहिँ प्रदेश सरकारले फोकस गरेको छ। त्यस्तै स्मार्ट कृषि गाउँ कार्यक्रम एउटा थियो जुन चाहिँ अन्तिम वर्ष हाम्रो चाहिँ त्यो चाहिँ गत साल नै सकिएको अवस्था छ। र समग्रमा जुन चाहिँ प्रगति हामीले हासिल गऱ्यौँ अहिले विभिन्न हाम्रा चुनौतीहरूका बावजुद पनि त्यो हामीलाई सन्तोषजनक नै लागेको अवस्था छ। किनभने कतिपय चाहिँ हामीले कार्यक्रम गर्दै जाँदाखेरि किसानहरूले पनि चाहिँ लगानीको अभावले गर्दाखेरि अहिलेको अवस्था जुन छ एकदमै सबैतिर चाहिँ अलिकता आर्थिक चाहिँ कमी भएको हरेक सेक्टरमा देखिएको छ, आय आर्जनमादेखि लिएर। त्यो हिसाबले पनि कतिपय कार्यक्रमहरू सञ्चालन नभएको थियो। तथापि हामीले त्यसलाई अहिले चाहिँ राम्रो र सकारात्मकै हेरेका छौँ।
सर, यो आर्थिक वर्षमा पनि तपाईँहरूलाई कार्यक्रमहरू रहेका छन्, बजेट पनि आएको छ, काम गर्नको लागि पर्याप्त बजेट हो कि होइन, र गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रम उस्ता उस्ती हुन् अथवा केही फरक छन् सर?
होइन, अब अहिले चाहिँ कृषिकै हामीले कृषि मन्त्रालयकै चाहे सङ्घको होस् चाहे प्रदेशको होस् जहाँ पनि हेरौँ कृषिमा बजेट चाहिँ दिनानुदिन कटौती हुँदै गइरहेको छ। कुनै बेला यो प्रदेशमा 6-6 अर्बको कृषितर्फ बजेट थियो भने अहिले आएर 1-1.5 अर्बमा यहीँ गत सालको 6 करोडभन्दा बढी चाहिँ हाम्रो बजेट थियो भने अहिले 4 करोड र थोरै प्लस मात्रै छ। त्यसले गर्दाखेरि अब कृषि सेक्टरमा बजेट चाहिँ कटौती त भइरहेकै छ र गत सालको भन्दा चाहिँ यस वर्ष हामी हाम्रो कार्यक्रमहरूको अब बिस्तारै मोडालिटीहरू चेन्ज भइरहेको छ। यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र जुन उद्देश्यले र नाम जे छ त्यो काम नाम अनुसारको काम गर्ने उद्देश्यले चाहिँ अहिले चाहिँ अनुदानका कार्यक्रमहरू बिस्तारै घटाउँदै जाने र अनुदानका कार्यक्रमहरू चाहिँ स्थानीय सरकारलाई चाहिँ अनुदानका कार्यक्रमहरू दियो भने त्यही जनताले चाहिँ सहज रूपमा सेवा उपलब्ध गर्न पाउनुहुन्छ। र हाम्रो चाहिँ विशेष गरेर विज्ञता, प्राविधिक सेवा टेवा र चाहिँ त्यसमा भ्याक्सिनेसनका कामहरू जुन चाहिँ जोखिम जन्य चिजहरू छ त्यो चाहिँ हामीले गर्ने त्यस्तो मोडालिटीमा अब बिस्तारै भेटनरी अस्पतालहरू गइरहेको अवस्था छ।
सर, तपाईँले भन्नुभयो अनुदानका कार्यक्रमहरू केही कम छन् भनेर, होइन सर? अनुदान कार्यक्रम कति रहेका छन् र अनुदान पाउनको लागि केही प्रक्रिया पनि किसानले पुरा गर्नुपर्छ होला, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
होइन, त्यो एकदमै हो, किनभने कुनै पनि सरकारी एक पैसाको पनि चाहिँ पाउनको लागि त्यसका जे प्रक्रियाहरू छन्, प्रक्रिया नपुरा गरिकन, प्रक्रिया नपुर्याइकन हामीले खर्च गर्न पाउँदैनौँ। त्यो हिसाबले पनि हाम्रा चाहिँ जति पनि अनुदानका कार्यक्रमहरू छ त्यसमा प्रक्रियाहरू छ, कार्यविधिहरू छ, त्यो कार्यविधि अनुसार हामीले चाहिँ सूचनाहरू प्रकाशन गर्छौँ। सूचना प्रकाशन भइसकेपछि उहाँहरूले चाहिँ आवेदन दर्ता गराउनुहुन्छ। दर्ता गराइसकेपछि त्यसको फिल्ड अनुगमन हुन्छ, भेरिफिकेसनहरू हुन्छ। त्यसपछि सही किसान जसलाई यथार्थमा चाहिएको हो त्यो त्यस्ता किसानहरूलाई हामीले प्राथमिकतामा राखेर छनौट गर्छौँ। छनौट गरिसकेपछि पनि थुप्रै प्रक्रियाहरू छ। अब एग्रिमेन्टदेखि लिएर कार्य सम्पन्न गर्ने, कार्य सम्पन्न गरिसकेपछि मात्रै हामीले चाहिँ भुक्तानी दिने गर्छौँ। अब कुनैमा 50% अनुदानका छ भने कुनैमा 75% अनुदान छ, कुनै केही कार्यक्रमहरू पुरै पूर्ण अनुदानमै कार्यक्रमहरू सञ्चालन गर्ने खालका पनि कार्यक्रमहरू छ। त्यसरी नै हामी प्रक्रिया पुर्याएर सही नाप जाँचदेखि लिएर अहिले चाहिँ त्यसमा चाहिँ जुन विगतमा अझै पनि जुन झोले झोले भन्छ त्यो यो शब्दलाई हामी सबैले अब चेन्ज गर्नुपर्छ।
वास्तविक किसानले चाहिँ पाएका छन् अनुदान, होइन
अब कोही झोलेले पाउने अवस्था अहिले छैन। अब कुनै बेला भएको थियो होला, तर अब चाहिँ हामी तपाईँ जो जानुहोस् अनुगमन गर्नुहोस् त अब चाहिँ यथार्थ किसानले पाएको अवस्था भइरहेको छ।
सर? पोहोर साल परार साल पनि हामीले हजुरसित अन्तर्वार्ता लिएका थियौँ, सोधेका थियौँ डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नु भएको छ भनेर। यो चनाको कतिको हुनुपर्छ सर, कुरामा के मान्नु भएको छ
होइन, यसमा त अब एकदमै चनाखो पनि हुनैपर्छ, किनभने डुप्लिकेसन हुँदाखेरि एउटैले बढी पाउने र अर्को किसान चाहिँ वञ्चित हुने वातावरण त्यसले चाहिँ सिर्जना गर्छ। र हाम्रो कार्यविधिहरूमा पनि उल्लेख भएको छ डुप्लिकेसन नहुने गरी कार्यक्रमहरू सञ्चालन गर्ने, सङ्घको कार्यक्रमहरू पनि त्यस्तै छ। त्यो हिसाबले चाहिँ हामी किसानसँग पनि सो घोषणा पत्र गराउँछौँ, तपाईँले अनुदान लिनुभएको छ कि छैन त्यस्ता कुराहरू पनि गराउँछौँ। र विशेष गरेर हामी स्थानीय सरकारसँग जुन उहाँहरू स्थानीय तहबाट हुनुहुन्छ उहाँहरूबाट पनि हामी भेरिफिकेसन गर्छौँ। त्यो हिसाबले चाहिँ डुप्लिकेसन पर्ने काम एकदमै न्यून छ, त्यस्तो छैन।
सर? यो पशुमा बिमा कतिको प्रभावकारी रहेको छ हाम्रो यस जिल्लामा?
बिमा त अब विगतमा केही बिमा त एकदमै राम्रो पोलिसीको रूपमा किसानलाई चाहिँ उत्थान गर्ने, किसानलाई जोखिमबाट न्यूनीकरण गर्ने त्यो हिसाबले आएको हो। तर बिचमा चाहिँ केही बिमा कम्पनीहरूले बिमा नगरिदिने र अब त्यसमा चाहिँ बिमा कम्पनीले के भन्ने, सरकारले हामीलाई भुक्तानी गरिरहेको छैन जस्ता बिचमा चाहिँ अलिकता झमेला भएको थियो। तर अहिले चाहिँ आएर चाहिँ अब बिमा हुने काम चाहिँ भइरहेको छ र यो बिमालाई राम्रै मान्नुपर्छ, किनभने यो जोखिमबाट चाहिँ यसले न्यूनीकरण गराउँछ।
सर, अहिले कस्ता रोगहरू पशु पन्छी मच्छीतिर लागिरहेका छन् होइन? त्यस्तो रोग लाग्यो भनेपछि तपाईँहरूबाट हुने सहयोगहरू, प्राविधिक होइन अन्य सहयोगहरू के हुन्छन् किसानका लागि भनिदिनुहोस् न।
होइन, यथार्थमा कुनै पनि हामीले पालन गर्दा अथवा खेती गर्दाखेरि स्वास्थ्य व्यवस्थापन एउटा प्रमुख कुरा हुँदो रहेछ। हाम्रो पशु पक्षीहरूमा पनि माछाहरूमा पनि बेला बेलामा विभिन्न किसिमका असङ्क्रामक सङ्क्रामक रोगहरू लागिरहेका हुन्छन् र त्यसबाट चाहिँ ठुलो नै क्षति बेहोरिरहेको पनि किसानहरू छन्। बेला बेलामा ज्वलन्त उदाहरणको रूपमा हामी लिन सक्छौँ बङ्गुरमा चाहिँ स्वाइन फिभर, जसले गर्दा पुरै प्रदेश देशमै चाहिँ बङ्गुरको चाहिँ जुन व्यवसायीहरू थियो त्यो धराशायी हुने अवस्थाहरू पनि सिर्जना भयो। गत साल चाहिँ लम्पी स्किन जुन आयो, लम्पी स्किन डिजिज चाहिँ यसले पनि ठुलै पुरै देशभरिमा चाहिँ फैलिएको थियो र त्यसले पनि केही हदसम्म हुन त यसको हामी तुरुन्तै टेकअप, तुरुन्तै हामी चाहिँ त्यसको उपचार र चाहिँ भ्याक्सिनेसन जस्ता कामहरू गऱ्यौँ। प्रदेश सरकार, सङ्घीय सरकार सबै सक्रिय भएर चाहिँ हामीले त्यसलाई गर्दाखेरि लम्पी स्किनबाट त्यति धेरै क्षति हुन पाएको थिएन। तथापि अहिले पनि हाम्रा विभिन्न रोगहरू छ जुन चाहिँ हाम्रो डिस्पेन्सरीहरूमा पनि आउनुहुन्छ कृषकहरू विभिन्न समस्याहरू लिएर, त्यसलाई पनि हामी समाधान गरिरहेका छौँ। र विभिन्न जुन चाहिँ हरेक वर्ष चाहिँ आउने सम्भावना भएका विभिन्न रोगहरू छ, जस्तै खोरेत रोगहरू। अब खोरेत रोगलाई 2030सम्म उन्मूलन गर्ने नै सरकारको नीति भएको हुनाले खोपको भ्याक्सिनेसन व्यापक रूपमा भइरहेको छ पुरै देशभरि। त्यस्तै हाम्रो प्रदेश र हाम्रो जिल्लामा पनि भ्याक्सिनेसनका कामहरू विभिन्न रोगहरूको चाहिँ पिपिआरदेखि लिएर अब खोरेत रोगदेखि लिएर विभिन्न भ्याक्सिनेसनका कामहरू भइरहेको छ। त्यस्तै अहिले चाहिँ यो रेबिजको पनि व्यापक समस्याहरू देखिरहेको छ। त्यस्तोमा पनि हामी कुकुरलाई भ्याक्सिनेसन गर्ने र अहिले चाहिँ सरकारको जुन कार्यक्रम थियो बन्ध्याकरण, अब कुकुरलाई हामी अब त्यस्तिकै मार्न त पाइँदैन, तर त्यसको जनसङ्ख्यालाई घटाउनको लागि बन्ध्याकरण जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, डोर टु डोर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, शिविर जस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र भ्याक्सिनेसन त पुरै व्यापक रूपमा चाहिँ हामी स्थानीय सरकारको पनि समन्वयमा हामी चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, निर्देशनालय, हाम्रो ल्याबहरू छ, रोग अन्वेषण प्रयोगशाला सबैसँग समन्वय गरेर चाहिँ हामी चाहिँ भ्याक्सिनेसनको कामहरू गरिरहेका छौँ, जसले गर्दाखेरि किसानको जोखिम चाहिँ घट्दो क्रममा छ। र अझै तथापि अझै हामी पुरैले गर्न चाहिँ पर्याप्त अवस्था छैन। त्यसले गर्दाखेरि सरकारले चाहिँ पुरैलाई भ्याक्सिनेसन गराउने वातावरण सिर्जना गर्नुपर्ने पनि देखिन्छ। र
सर, तपाईँहरूले अब सर्ट टर्म तालिमहरू दिनुहुन्छ होइन सर, यो तालिमहरू कस्ता खालका हुन्छन् र यसको उपलब्धि प्रगतिहरू खास के भएको छ, प्रतिफल पनि आउनुपर्छ, हजुरलाई थाहा छ चौधरी सर, के भन्नुहुन्छ?
होइन, तालिम कुनै पनि हाम्रो चाहिँ व्यवसायमा चाहिँ प्राविधिक कुरो सबभन्दा ठुलो कुरो रहेछ। त्यसमा चाहिँ हामी कतिपय के हाम्रा व्यवसायहरू हुन्छ, पैसा जति पनि छ, ए पैसा छ मैले गरिहाल्छु भनेर हुँदैन। पैसाको साथसाथै त्यसलाई टेक्निकली रूपमा चाहिँ कसरी गर्दाखेरि कम लगानीमा बढी प्रफिट हुन्छ, त्यसको लागि चाहिँ हामीले सर्ट टर्मका ट्रेनिङहरू पनि हामी हाम्रो यो जिल्ला स्तरमा 1 डे, एक दिने र 3 दिने सम्मका तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। जुन चाहिँ एक दिने जुन हुन्छ त्यो हामी अन the spot घुम्ती तालिम जस्तै भनौँ, अन the spot कुनै समय ठाउँमा जान्छौँ, त्यो मानव पशुपालन भएको अथवा माछा पालन भएको छ त्यो क्षेत्रमा गएर तत्कालका समस्याहरू के छ र त्यसलाई निराकरण गर्ने उपायहरूको बारेमा हामीले बढी चर्चा गर्छौँ भने 3 दिने तालिमहरूमा चाहिँ हामी यहीँ बोलाएर व्यावसायिक किसानहरूलाई बोलाएर विविध पक्षहरूमा त्यसको चाहिँ साइट सेलेक्सनदेखि लिएर प्रोडक्सन र बजारीकरणसम्मका विषयवस्तुहरू राखेर उहाँहरूलाई चाहिँ तालिम दिने कामहरू गर्छौँ। र यो तालिमले पनि धेरै नै राम्रो चाहिँ गरिरहेको हुन्छ। अब कोही पटक पटक लिनेहरूको लागि त्यो त्यति उपलब्धि नहुन सक्छ, तथापि कतिपय यस्ता किसानहरू हुनुहुन्छ जो चाहिँ तालिम लिएपछि मैले यो गरेँ, यस्तो गरेँ, यसमा यति सुधार भयो भन्ने पनि हामीले सुन्न पाएका छौँ र त्यसले आउटपुटमा पक्कै पनि सकारात्मक रोल खेलेको छ। र योभन्दा बढीको ट्रेनिङ हामी अझै व्यवसायीकरण गर्नको लागि हामी नेपालगञ्ज तालिम केन्द्रहरूमा एक हप्ते तालिमहरू अथवा अब अन्य हाम्रो प्रदेशभन्दा बाहिर पनि का केही विशिष्ट किसिमका तालिमहरू हुन्छन्, गोष्ठीहरू हुन्छ, त्यस्तामा हामी पठाउने गर्छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्छ यस कार्यालयमा र मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँले के रहेको छ?
होइन, सुशासनको लागि हामीले अब एउटा त एउटा कार्यालयको हुन्छ, अर्को चाहिँ हामीले दिने सेवामा पनि सुशासनको कुरा। अब सेवा दिँदा हामीले भनिसक्यौँ, अघि नै मैले भने प्रक्रियागत रूपमै हामी जान्छौँ र प्रक्रियागत रूपमा त्यसमा चाहिँ मेरो तेरो भन्ने कुरो हुँदैन। जो चाहिँ सही छ त्यसलाई मात्रै हामी चाहिँ छनौटमा राख्छौँ र त्यहाँ चाहिँ कार्यक्रम सञ्चालन गर्छौँ र हामी म्याक्सिमम चाहिँ त्यसलाई शुद्ध किसान, शुद्ध गर्ने व्यक्ति छान्ने हाम्रो सधैँ प्रयास अहिले पनि गरिरहेछौँ र सधैँ प्रयास रहिरहनेछ। र हामी चाहिँ हाम्रो चाहिँ सेवाग्राहीलाई कार्यालयमा आएपछि के व्यवहार गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, उहाँहरूलाई पहिले आउने बित्तिकै उहाँहरूलाई कसरी बिहेभ गर्ने हाम्रो कर्मचारीलाई, त्यसपछि उहाँहरूले खोजेको के हो त्यो सम्बन्धित शाखाहरूमा पठाउने र त्यहाँ शाखाहरूमा पठाइसकेपछि उहाँको समस्या समाधान गर्ने हामी प्रयास गर्छौँ। र हाम्रो कार्यक्रमहरूसँग मिल्दोजुल्दो अथवा सम्बोधन गर्ने किसिमका कार्यक्रमहरू छ भने उहाँहरूलाई जानकारी गराउँछौँ र यदि सम्बोधन गर्न मिल्ने छैन भने क्लियर यस्तो कार्यक्रम हाम्रो यस वर्ष छैन भनेर हामी त्यो अल्मलाइराख्ने होइन कि क्लियर जवाब दिएर उहाँहरूलाई चाहिँ हामी चाहिँ अहिले त्यही अनुसारको बिहेभ चाहिँ उहाँहरूलाई गरिरहेका छौँ। र किसानहरूलाई आएर अल्मल्याउने काम यहाँ भइरहेको छैन। जे छ त्यो स्पष्ट हाम्रो नागरिक बडापत्रदेखि लिएर हरेक कुराहरू हाम्रो वेबसाइटहरूमा, हाम्रो चाहिँ विभिन्न फेसबुक ग्रुपहरूमा हाम्रा कार्यक्रमहरू प्रत्यक्ष जो सेलेक्सन भएदेखिका सबैको हामीले पारदर्शी रूपमा हाल्ने गरेका छौँ। त्यो हिसाबले हामी चाहिँ र सेलेक्सन भएकाको हरेक निकायमा चाहिँ जानकारी पनि गराउँछौँ, ल यी व्यक्तिहरू सेलेक्सन हुनुभएको छ र त्यसमा केही कमी कमजोरी अथवा दाबी विरोध छ भने त्यो पनि मौका दिएका छौँ। त्यो हिसाबले चाहिँ हामी त्यसमा चाहिँ एकदमै पारदर्शी रूपमा गरेको मैले र सुशासनलाई कायम गर्ने प्रयास जुन गरिएको छ त्यो राम्रै भएको छ हाम्रो कार्यालयमा।
अन्तमा सर, भावी सोच योजना यस केन्द्रको के रहेको छ र तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए राम्रो तरिकाले अझ सेवा प्रवाह अगाडि बढाउन सकिन्थ्यो होला र जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, के मान्नु भएको छ?
होइन, अब सबभन्दा मुख्य कुरो त जनशक्ति नै हो। अहिले हामी जनशक्तिको हेऱ्यौँ भने प्रदेश सरकारको अब विभिन्न कार्यालय जुनहरू छ, हाम्रो यो भेटनरी अस्पतालहरू यथार्थमा जनशक्ति एकदमै न्यून छ। त्यसमा पनि प्राविधिक जनशक्ति कम हुँदाखेरि प्राविधिक प्लस हाम्रो चाहिँ अन्य जनशक्ति, प्रशासनिक जनशक्तिहरू जुन कमी छ त्यसले ओभरलोड भएको छ। काम गर्नलाई अलि जुन हिसाबले हामीले सेवा पुर्याउनु पर्ने त्यसमा चाहिँ हामी पुर्याउनमा चाहिँ असक्षम छौँ। जबकि किसानलाई अझै हामी खोर खोर गोठ गोठमा गएर सेवा पुर्याउनु पर्ने अवस्था छ। त्यसको लागि के गर्नु पर्यो भने अनुदानका कार्यक्रमहरू सकेसम्म अब विज्ञ केन्द्रहरूबाट हटाउने। किसानले खास प्राविधिक सेवा खोजिरहेको छ। हामी गोठमा जान्छौँ, उसको पशु बाँझो छ अनि सर ल विभिन्न गरियो तर ठिक भएन। त्यसले गर्दा विज्ञ टोलीले उहाँहरूको त्यो मात्रै समस्या समाधान गरिदियो भने पनि हाम्रा किसानहरू चाहिँ हामी रोक्न पनि सक्छौँ, विदेशीबाट पनि जोगाउन सक्छौँ। त्यस कारणले चाहिँ जनशक्तिको प्रमुख रोल हुँदो रहेछ। बजेट जति भए पनि जनशक्ति भएन भने त्यो कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यसले गर्दा अब विगतभन्दा त अब कार्यक्रमहरू घट्दै गइरहेको छ। यसलाई चाहिँ सरकारले यथार्थमा कृषिकै उत्थान गर्ने हो, कृषिकै विकास गर्ने हो भने किसानलाई चाहिँ विभिन्न किसिमबाट लाभान्वित हामीले गराउन सकेनौँ भने किसानलाई हामी रोक्न सक्दैनौँ। हामी विदेशी हाम्रा छिमेकी मुलुकहरूबाट प्रतिस्पर्धा गर्नु छ हाम्रो किसानले। त्यसले गर्दाखेरि किसानलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर देशको विकास गर्ने हो भने कृषिलाई हामीले चाहिँ अवहेलना गर्नु हुँदैन। कृषिमा पर्याप्त बजेट पनि दिनुपर्छ, जनशक्ति पनि दिनुपर्छ। यदि जनशक्ति कमी छ भने थप्नु पनि पर्छ। हाम्रो अहिले कतिपय कुरा हामी सुनिरहेछौँ, जनशक्ति काट्ने, जनशक्ति काटेर विकास हुन्छ, पैसा खन्याएर विकास हुँदैन। त्यसले गर्दाखेरि टेक्निकल सपोर्ट एकदमै चाहिन्छ, टेक्निकल म्यान पावर एकदमै जरुरी छ। त्यसले गर्दाखेरि जनशक्तिमा विशेष ध्यान दिनुपर्छ। अब समन्वयको कुराहरू हामी तिनै तहका सरकारहरू हामी एकदमै समन्वयमा बसेरै काम गरिरहेका छौँ। जिल्ला स्थित कार्यालयहरूसँग पनि एकदम कोअर्डिनेसनमै हामी चाहिँ काम गरिरहेका छौँ। कुनै पनि काम हामी स्थानीय निकायकोसँग समन्वय नगरी प्राय हामी यस्ता अनुदानका विभिन्न कार्यक्रमहरू हुन्छ त्यो हामीले गरिरहेका छैनौँ। उहाँहरूलाई नै त्यसमा इन्भल्भ गराएर, किनभने स्थानीय सरकार धेरै नजिकको सरकार भएको हुनाले उहाँहरूलाई चाहिँ अझ बढी थाहा हुन्छ, त्यो हिसाबले उहाँहरूलाई इन्भल्भ गराएर हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद चौधरी सर।
हस् त, धन्यवाद। यस विज्ञ केन्द्रका केही भनाइहरू र यस विज्ञ केन्द्रले गरिरहेको कामहरूको बारेमा यस च्यानल मार्फत चाहिँ जानकारी गराउने मौका उपलब्ध गराउनु भयो, त्यसको लागि पुनः मैले यस च्यानल र तपाईँको टिमलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।